दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता उद्धव बानियासँग संवाद गर्नेछौँ। आजको संवाद रहनेछ सरकारको बारेमा र बागमती प्रदेशमा हेरफेरले आम जनताले के पाउने त, बागमती प्रदेशका जनताले के पाउने त, यो कसको लागि फाइदा हो त? काङ्ग्रेसको नितान्त फाइदा हो कि यो जनताको हितको लागि उहाँहरूको सहमति गरेर यो परिवर्तन गर्नुभयो? आज हामी यसमा केही प्रश्न उठाउनेछौँ। र त्यसरी निर्वाचन आयोगले चाहिँ नि दलहरूको स्वमूल्याङ्कन सम्बन्धीको चाहिँ नि कार्यविधि प्रस्तावलाई नेपाली काङ्ग्रेस पनि अस्वीकार गरेको छ, एमाले पनि अस्वीकार गरेको छ। उहाँहरूको भनाइ के छ भने हामीलाई मूल्याङ्कन गर्ने जनताले हो, निर्वाचन आयोगले होइन। यो आन्तरिक विषयले जवाब दिएका छन्। योबाट पनि केही प्रश्नहरू उठाउनेछौँ। अहिले सरकारका मन्त्री र सरकारमा भएका नेताहरू के भन्न थालेका छन् भने यो बलियो सरकारले राम्रो काम गर्न सकेन, जनताको हितमा काम गर्न सकेन, यो गुनासो किन त? स्वयं मन्त्रीबाटै यो जवाब आउन थालेको छ। र त्यसरी काङ्ग्रेसको महाधिवेशनको तयारी के हो त? संस्थापन पक्षको चाहिँ अबको तयारी के हो? अबको चाहिँ नयाँ चाहिँ सभापति बन्ने को हो त 15औं महाधिवेशनमा? यसको लागि चाहिँ काङ्ग्रेसभित्रको दुईटा गुट भनौँ या संस्थापन पक्ष संस्थापन इतर पक्षले चलाएको संवाद बहसलाई कसरी लिने? र अब काङ्ग्रेसको मिसन 84 हो कि होइन? हरेक पार्टीले चाहिँ मिसन 84 भन्दै गुणगान गाउँदै गरिरहेका छन्। देश विकास, देशको आवश्यकता, आजको आवश्यकता के हो, यसमा कसैको पनि बहस र छलफल छैन। अब काङ्ग्रेस यी पाटोमा के भन्छ त? आज हामी यी पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसको नेता उद्धव बानियालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
संवाद सुरुवात गरौँ बागमती प्रदेशबाट।
हजुर
बागमती प्रदेशमा तपाईँहरूले सरकार फेरबदल गर्नुभयो।
हजुर।
अब इन्द्र बानिया चाहिँ नि मुख्यमन्त्री बन्नु भएको छ, बहादुर सिंह लामा तपाईँहरूले चाहिँ विस्थापित गर्नुभयो। एउटै पार्टीभित्रका दुईटा नेता परिवर्तन गर्नुभयो, मन्त्रीहरू फेर्नुभयो, तामझाम गर्नुभयो। देशमा चाहिँ आज कैयौँ पाटोमा समस्या छन्, यी पाटोमा बहसभन्दा पनि तपाईँहरूले यो आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि, आफ्ना नेताहरूको चाहिँ नि इच्छा आकाङ्क्षा परिपूर्ति गर्नको लागि यो कदम चाल्नु भयो हो कि होइन? इन्द्र बानिया साँच्चीकै बलिया मान्छे, नीतिगत मान्छे, योजनाबद्ध तरिकाले चाहिँ यो देश र भन्दा पनि बागमती प्रदेशलाई सम्हाल्न सक्छन् हिसाबले तपाईँहरूले फेरबदल गर्नुभयो।
प्रश्नको लागि धन्यवाद खैनजी। परिवर्तन गर्ने जुनसम्म कुरा गर्नुभयो त्यहाँ प्रदेशसभाका सदस्यहरूको अधिकारको कुरा रहे। म खालि तपाईँ हामी त हेर्छौँ, देखिरहेछौँ, जे देखिरहेछौँ मलाई लाग्छ स्पष्ट रूपमा देखेका छौँ, बुझेका छौँ। कतिले भन्छन् कतिले भन्दैनन्, फरक यति मात्रै हो। म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतको दृष्टिकोणले हेर्नुपर्दा बागमती प्रदेश संसदीय दलको नेतामा जब बहादुर सिंह लामा आदरणीय नेता निर्वाचित हुनुभयो, 21 मत ल्याउनु भयो उहाँले। आदरणीय नेता बागमती प्रदेश सभापति आदरणीय इन्द्रबहादुर बानियाले 15 मत ल्याउनु भयो र उहाँ उपविजेता हुनुभयो, विगतको कुरा।
विगतको कुरा यो।
त्यसो भइसके पछाडि नेतृत्वमा केही छलफल भएका हामीले सुनेका छौँ, त्यो छलफलमा भएका केही सहमति भएका पनि हामीले सुनेका पनि छौँ। त्यही सहमति जुन समयको लागि निर्धारण गरेर चाहिँ एउटा सहमति भएको थियो, त्यो सहमति कार्यान्वयन नभएपछि यो अवस्था सिर्जना भएको भन्ने स्पष्ट चाहिँ नेतृत्वहरूबाट आइसकेको छ। त्यो नै यथार्थ हो।
अब यसो भयो भने त काङ्ग्रेस विचलनमा गयो कि सिद्धान्तभन्दा बाहिर गयो कि? किन काङ्ग्रेस पार्टी भन्ने त जनताको लागि लोकतन्त्र मान्ने, यो सरकार पनि चाहिँ जनताका लागि चाहिँ भनेर चाहिँ बनाएका निर्माण गरेका सरकार हुन्, ताकि कुनै चाहिँ परिस्थिति त्यस्तै आइहाल्यो भने त फरक पाटो भयो। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता पनि देखिएन। हेर्दाखेरि फेरि यो काङ्ग्रेसभित्रको विवाद, त्यसो भए यसलाई यसरी मानौँ कि काङ्ग्रेसले आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्ना इच्छा आकाङ्क्षा पुरा गर्नको लागि बागमती प्रदेशमा सरकार परिवर्तन गरेको नितान्त यति मात्रै त हो नि। त्यसो भए आम जनताले बुझ्ने यति नै होला।
त्यो ठ्याक्कै स्वार्थ भन्नुपर्दा पनि त्यो परिवर्तन गर्ने त्यसको आवश्यकता औचित्य पनि होला। हिजोको नेतृत्वको कार्यगत र क्रियाकलाप कार्यशैली कति राम्रो गर्नु होला, कति कम गर्नुभयो होला, त्यो पनि मूल्याङ्कन भइरहेकै होला। र मुख्य कुरा के हो भने उहाँहरू दुइटै नेता, हाम्रो आदरणीय नेता, उहाँहरू दुइटै फेरि स्पष्टै भन्नुपर्दा एउटै समूहको नेता,
तपाईँहरूको पक्षधर भनौँ न, संस्थापन पक्षका
एउटा त्योभन्दा लगभग समकालीन समकक्षी नेता, उहाँहरू बिच भएका सहमति पछिल्लो समयमा आएर त्यो कार्यान्वयन नभइसकेपछि एउटा लोकतान्त्रिक विधि पद्धतिद्वारा पार्टीको विधि विधानद्वारा उहाँलाई हटाएर इन्द्रबहादुर बानिया बन्नुभएको यो एउटा लोकतान्त्रिक एउटा अभ्यास झट्ट हेर्दा सुन्दर पक्ष पनि छ। झट्ट हेर्दा कसैले अब हटायो, जबरजस्ती निकाल्यो, आफू बन्यो, आफू बन्नको लागि जे पनि गर्यो भन्ने जोसम्म कुरा छ त्यो चाहिँ गलत हो। त्यसो
जनताले के पायो त? यसबाट के सिक्ने त जनताले?
जनताले मुख्यमन्त्रीज्यूले 20 गते मात्रै शपथ ग्रहण गर्नुभएको छ इन्द्रबहादुर बानियाले। उहाँले भन्नुभएको छ मैले पाउने तलब भत्ता सेवा सुविधा म लिन्न, म कुनै धर्मको राजनीति गर्दिनँ, म कुनै जातको राजनीति गर्दिनँ, म गरिबको राजनीति गर्छु। मेरो निर्वाचन क्षेत्र या त बागमती प्रदेशभित्र जति पनि दिन दुखी गरिब असहाय पीडित मैले प्राप्त गर्छु, मेरो तलबबाट म सकेको सहयोग तत्कालै सुरु गर्छु र सरकारको तर्फबाट त म स्वाभाविक रूपमा गर्छु भन्नुभएको छ। त्यो त हेर्न बाँकी छ। तपाईँले पनि मैले पनि
त्यसो भए एजेन्डा सहित इन्द्र बानिया चाहिँ नि बागमती प्रदेशको चाहिँ नि मुख्यमन्त्री बन्नुभयो।
एजेन्डासहित आएका।
बहादुर सिंह लामाले चाहिँ गर्न सकेनन्, अब चाहिँ इन्द्र बानिया चाहिँ नि आम जनता भनौँ बागमती प्रदेशभित्रका चाहिँ जनताको लागि हितमा काम गर्न सक्नुहुन्छ।
अब उहाँको नेतृत्वमा उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो पनि एक पाटो रह्यो र उहाँका मन्त्रीहरूले के गर्नुभयो भन्ने पनि महत्त्वपूर्ण कुरा राख्छ। बजेट बनाएको पनि देख्नुभयो होला, फलाना बहादुरको घरबाट फलाना बहादुरको घरमा जाने बाटो रु यति लाख त्यसरी बजेट बनाएको छ। त्यो एउटा हामी त लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यकर्ता हामी सही र गलत हामी भन्न सक्ने भएर म यो कुरा भन्दैछु। जब बजेट विवाद भयो, बजेट विवाद भइसके पछाडि नै यो चाहिँ अलिअलि खैलाबैला सुरु भयो। यो खैलाबैला सुरु भइसकेपछि विगतको सहमतिलाई अब कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन जहाँसम्म त्यो सहमति नगर्दा पनि हुन्थ्यो होला। अलि स्पष्ट दृष्टिकोण र भिजनसहित जे चाहिँ जनताकामा पुग्नुपर्ने हो त्यो यदि पुगिदिएको भए, होइन, जे जनताको आवश्यकता हो त्यो परिपूर्ति भइदिएको भए नेतृत्व यो अवस्था किन आउँछ?
यो अवस्था आउँदैन थियो।
स्वाभाविक रूपमा आउँदैन।
जनतालाई राम्रो काम गर्न सकेको बहादुर लामाले गर्न सकेको भए सम्भवतः यो आउँदैन थियो।
किन आउँछ?
त्यसो भए बहादुर लामाले पनि गर्न सकेनन्।
आउँदैन, स्वाभाविक आउँदैन। पद त्याग, पद पहिला पदमा जसरी भए पनि जाने, नगई नछोड्ने, पदमा गएपछि केही गरौँ या नगरौँ जसरी भए पनि छोड्दै नछोड्ने, यो दुईवटा मोह र लिप्साले बागमती प्रदेश मात्रै होइन, नेपाल सरकार, केन्द्रीय सरकार पनि त्यसैले अलिकति असफल भएको तपाईँ हामी स्पष्टै छौँ, छर्लङ्गै छौँ, होइन?
अब त्यसो भए तपाईँले जोडिहाल्नुभयो, अब केन्द्रमै प्रवेश गरौँ।
हजुर।
केन्द्रको सरकार बलियो सरकार तपाईँहरूले दाबी गर्नुभयो र हो पनि यो बलियो सरकार नै। दुईवटा बलिया पार्टीहरू चाहिँ नि प्रतिपक्ष बस्नुपर्ने पार्टीहरू पनि तपाईँहरू मिलेर चाहिँ सरकार चलाउनु भयो। तर तपाईँकै पार्टीभित्रका नेताहरू चाहिँ नि सरकारमा रहेका मन्त्रीहरू पनि गुनासो चाहिँ पोख्न थालेका छन्। काम गर्ने ठाउँमा गए पनि तपाईँकै पार्टीका चाहिँ नि नेता अहिलेका सांसद हुँदै मन्त्री हुनुभएका स्वास्थ्य मन्त्रीले के भन्नुभयो भने 13 महिनादेखि मैले निरन्तर रूपमा चाहिँ नि स्वास्थ्य क्षेत्रमा चाहिँ कर्मचारी खटाउनलाई चाहिँ पहल त गरे हो, मैले सकिनँ भन्नुभयो। त्यहाँ गएर पनि गुनासो गर्ने, पार्टीभित्रका नेताहरू पनि गुनासो गर्ने, किन यो बलियो सरकारले चाहिँ जनतालाई चाहिँ सन्तुष्ट दिन सकेन? त्यसो भए
अब स्वास्थ्य मन्त्रीले के निर्णय गर्नुभयो, कति निर्णय कार्यान्वयन गर्नुभयो, म त्यतातिर धेरै जानकार छैन। अब खालि सबै फेसबुकमा गुनासो
होइन, सरकार भने गुनासो गर्ने ठाउँ हो त भन्न, गुनासोलाई हटाउने ठाउँ पो हो त त्यो त।
गुनासो गर्ने ठाउँ हो र कति निर्णयहरू कार्यान्वयन भए, कति हुन बाँकी छन्, मलाई लाग्छ राम्रै काम गर्नुभयो होला। तर बिरामीले पाउनुपर्ने सेवा सुविधा अहिले पनि पाइरहेको छैन भनेर गुनासो आएकै छ। गुनासो आउनु बन्द भएको छैन। गुनासो आउन नसक्ने गरी काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
केलाई काम भन्ने त? काम भन्ने त कस्तो?
अब यो चाहिँ एउटा स्वास्थ्य मन्त्रीले चाहँदैमा यो सबै स्वास्थ्य क्षेत्रको समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँहरू जस्तो युवा नेताहरू
हेर्नुहोस्, यो चाहिँ राज्य लाग्नुपर्छ, नेपाल सरकारै लाग्नु पर्यो।
राज्य सरकारको बारेमा चाहिँ तपाईँको पार्टीभित्र भन्नु चाहिँ बहस के हुन थालेको छ? डाक्टर शेखर कोइरालाको संवाद सुन्ने हो कि महामन्त्रीको संवाद सुन्ने हो भने त सरकारले काम गर्नै सकेन। तपाईँकै अझ तपाईँकै पक्षका भनौँ अहिले राष्ट्रसभाका चाहिँ नि संसदीय दलका नेता कृष्ण सिटौलले पनि सरकारले सोचे अनुरूप काम गर्न सकेन भन्ने उहाँले पनि जवाब दिइराख्नु भएको छ। किन सकिरहेछन् यो काम?
गर्न सरकारले?
यो चाहिँ दुई ठुला पार्टी, यसमा दुई ठुला नेताको समीकरण, जे विषयहरू लिएर दुईटा शक्ति मिलेको थियो त्यो अहिले सुरुवात भएको चाहिँ छ। यो चाहिँ पहिला कुरा त यो व्यवस्थालाई अझ राम्रोसँग कार्यान्वयन गर्ने पनि कठिनाइ आइसकेको थियो। यदि यो दुई सरकार दुई पार्टी मिल्दैन थियो भने यो कार्यान्वयन हुँदै अब नागरिक केन्द्रित चाहिँ उहाँहरूको ध्यान जानु पर्यो। हामी पनि त्यही भन्छौँ, जे आम चाहिँ पब्लिकमा जे निराशा छ, जे गुनासो छ, हामीले भन्ने पनि त्यही हो। हामी पनि सरकारले गजब गर्यो हामी भनिरहेको छैनौँ, सरकारले गजब गरेको छैन। सरकारले गजब त्यति बेला गर्यो जति बेला त्यो जनताले उपचार पाओस्, त्यो जनताले शिक्षा पाओस्, त्यो शिक्षाका लागि त्यसको अभिभावक त्यसको पैतृक सम्पत्ति सारा सकाउन नपरोस्, स्वास्थ्यका लागि त्यसो गर्न नपरोस्, जान बच्चा परिवार छोडेर तपाईँको चाहिँ यो खाडी मुलुकमा 20-30 हजार कमाउन परिवारका मान्छे बाध्य नहुन्, होइन? जस्ता विषम विषम परिस्थिति छ क्या। पुतली सडकमा सुकिला मुकिला जनता देखेर भएन नि, सिन्धुपाल्चोकमा देख्नु पर्यो, दूरदराजमा देख्नु पर्यो, तपाईँ उपत्यकाभन्दा बाहिर पनि निस्किनु पर्यो।
दूरदराजका जनतालाई चाहिँ सकुन अनुभूति गराउन सक्नु पर्यो।
र हामी यसको विपक्षमा छौँ, हामी चाहिँ यो कुरा त हामी पनि भन्छौँ नि। तर मैले भने अघि नै म एउटा पार्टीको एउटा जिम्मेवार कार्यकर्ता, यदि म नेतृत्वमा थिएँ भने यो यो गर्थेँ, यो यो गर्नुपर्छ भन्न सक्थेँ। त आज हामी नेतृत्वलाई हामीसँग बहस या छलफल या मिटिङ या बैठक कुनै पनि विषय भएको बेला हामीले उठाउने कुरा या मैले उठाउने कुरा यही हो। राजनीति आफ्नो सत्ता र शक्ति आफू र आफ्नो परिवार नातेदार यो वरिपरिका लागि राजनीति गर्ने त्योभन्दा ठुलो अपराध केही पनि होइन भन्छु म।
त्यही त, अरूले चाहिँ कुरा काट्न कटाक्ष काट्न त फरक पाटो भइहाल्यो। तपाईँकै पार्टीका चाहिँ वरिष्ठ नेताहरू र जो सत्तामै हुनुहुन्छ उहाँहरूले चाहिँ कुरा काट्दाखेरि त आप त आम जनताले के बुझ्नु पर्यो, यो सरकार जनताको लागि हुँदै होइन। र अर्को परिभाषा भन्ने हो भने, प्रचण्डकै परिभाषा भन्ने हो, यो असंवैधानिक सरकार हो, भ्रष्टाचारले बनेको सरकार हो भन्दा त्यसो भए फरक परेन।
अब सरकार कस्तो बनाउने, कतिचोटि बनाउने नेपालको सन्दर्भमा एउटा एउटा मलिनता छ, त्यो मलिनता हुनु भएन।
तपाईँले भनेकै जनताको अनुहारमा मलिनता हुनु पर्यो, मलिनता हुनु भएन। मैले थोरै सच्याएँ।
जनताको अनुहारमा हाँसो कहिले आउने होइन, सत्ताको भागबन्डा कहिलेसम्म चलाउने, त्यो शेखर कोइराला, डाक्टर शेखर कोइरालाले भन्नु परेन कि म त्यही भन्छु। तर बाध्यात्मक र परिस्थितिले त यो बनाएको हो नि त। जसको यो सरकार बन्नुमा आदरणीय नेता शेखर कोइरालाको भन्ने महत्त्वपूर्ण हात छ होइन। उहाँहरूसँग समन्वय सहकार्य गरेर
तपाईँहरू सत्य बोलिदिनुहोस्, कहिलेसम्म तपाईँहरू चाहिँ सत्ता पक्षको चाहिँ बचाउ गर्नुहुन्छ, नेताको बचाउ गर्नुहुन्छ, बचाउँदा बचाउँदै गणतन्त्रै धरामा परिसक्यो, फेरि पनि तपाईँहरू बचाउनुहुन्छ सत्ताको?
म यहाँलाई बारम्बार के भन्न चाहेँ भने जायज कर्मको लागि जे गर्नुभएको छ सकारात्मक कार्य, त्यसको लागि हामीले राम्रो गर्नुभएको छ भन्ने हो। जे गर्नुपर्ने हो त्यो गर्नुभएको छैन भन्ने हामी पनि गर्नुभएको छैन भन्ने हो, म पनि त्यही भन्ने हो। त्यो जे अब मेरो नेताले जे जे गर्यो, मेरो पार्टीले जे जे गर्यो, म पनि टुल्टुलो हेरेर बस्ने, थप्पडी मार्ने, त्यो दास प्रवृत्तिको मेरो चाहिँ मान्यता छैन। म व्यक्तिगत कुरा गरेँ मैले, होइन, हुनु पर्थ्यो।
यो सरकार जनतामा निहित हुनु पर्थ्यो, बलियो सरकार, जनताले धेरै भाषा गरेको छ यो सरकारले। तर प्रधानमन्त्री एक दिन तराईतिर घुम्नुभयो हेलिकप्टरमा, सारा भ्यू त आनन्द लिनुभयो उहाँले, गफ दिनुभयो, अहिले तुर्कमेनिस्तान पुग्नु भएको छ। उहाँलाई त केही अप्ठ्यारो परेको छैन। आज छलफल बहस एउटा मन्त्री पठाइदिने हुन्थ्यो नि, उहाँले जानै पर्ने आवश्यकता पनि सम्भवतः देखिँदैन। भलै उहाँलाई शुभकामना छ हाम्रो फेरि, तर भन्नु खोज्या हाम्रो आवश्यकता भनेको अहिले तराईको भूभागलाई उर्वर बनाउनुको लागि पानीको कसरी चाहिँ बन्दोबस्त गर्ने, कसरी चाहिँ अब बाढी लगायत कैयौँ घटनाहरू चाहिँ चलिरहेका छन्, पानीको सतह बढिरहेको छ, यसमा चाहिँ कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ, सम्भावित क्षेत्र को को हुन् प्रभावित हुन सक्ने क्षेत्र, त्यसमा कसरी बहस चलाउने भने पार्टीमा बहस गर्नुपर्ने, देशको प्रधानमन्त्रीले छलफल गर्नुपर्ने, मन्त्रीले छलफल गर्नु बहस गर्नुपर्ने नि, पार्टीले गर्नुपर्ने होइन।
यो बडो दुर्भाग्य र दुःखदपूर्ण कुरा हो नेपाल सरकारको हालको गतिविधि र विगतका गतिविधि पनि। हालको गतिविधि पनि अत्यन्तै गजब छ, मैले भनिनँ अघि पनि यही शब्द मैले दोहोऱ्याइसकेँ होइन।
होइन, कहिले सच्चिने त नेताहरू भन्न खोज्छ, कहिले चेतना आउने त देशप्रति जनताप्रति?
मैले अब तपाईँ हामी जस्तो युवाले अहिलेको आवश्यकतालाई मध्यनजर गरेर आजको सोचसँग सोच मिलाएर अगाडि बढाउने हो, सुझाव दिने हो। हामी बाहिर बसेर त्यही गर्छौँ।
त्यही त हामी त यो प्रश्न उठाइरहेको छौँ, प्रश्न उठाउँछौँ।
हामी त हेर्नु, तपाईँहरूले प्रश्न उठाइदिनु पर्यो, खोजमूलक पत्रकारिता गर्नु पर्यो, यो छ देशमा सम्भावना तपाईँहरूले पनि भनिदिनु पर्यो, होइन? यो गरेर यो 10वटा काम चाहिँ सरकारले गर्यो भने नेपाल बन्नलाई यति समयमा बन्छ भन्ने कुरो यहाँहरूले नै भनिदिनु भयो भने अझ सहज हुन्छ। हामी सदनमा छैनौँ, सदनको हालत देखिरहनु भएको छ। सदनमा जुन संसद जुन हैसियतमा जानुपर्ने सांसदहरूको ए नाटक मञ्चन भइरहेछ। देश र जनतामा केन्द्रित रहेर विरोध गरौँ न, होइन? गणतन्त्र नेपालको चाहिँ नि भत्ता खाने, गणतन्त्रकै विरोध गर्ने, प्रदेशको चाहिँ विभिन्न पद ओगटेर तलब भत्ता सेवा असुली गर्ने अनि त्यही प्रदेशको विरोध गर्ने, यो नाटक मञ्चन गरेर आएका पार्टीहरूले गर्दा पनि नेपालमा स्थिर सरकार हुन सकेन।
त्यही तपाईँलाई म सोध्दैछु, फेरि प्रधानमन्त्रीको बारेमा सोधेँ मैले, जलवायु परिवर्तनको लागि चाहिँ उहाँ तुर्कमेनिस्तान पुग्नु भएको छ, त्यहाँ पनि बोल्नु त उहाँ भएको छ, उहाँले जलवायु परिवर्तनमा सबैले सहयोग दिनुपर्छ, साथ दिनुपर्छ भनेर बोलिराख्नु भएको छ। तर हाम्रो देशमा खडेरी परिरहेछ, पानीको व्यवस्था गर्नुपर्ने छ, भोलि त्यहाँबाट चाहिँ धान उत्पादन गर्नुपर्ने छ, धानको भण्डारण हो, यसमा चाहिँ हामीले केन्द्रित हुनुपर्ने होइन, बस चलाउनु पर्ने सरकारले, राज्यले चलाउनु पर्ने होइन।
एक्ज्याक्टली, एकदम सत्य कुरा त्यही नै हो। अब नेपालको सन्दर्भमा नेपालमा भएका प्राकृतिक स्रोत सम्पत्ति, नेपाल खोला नालाले बनेको देश भएको खोला नालालाई चाहिँ सदुपयोग गरिदिने हो भने, त्यो सिँचाइको व्यवस्थापन उचित ढङ्गले गरिदिने हो भने आज त्यो तराईको चाहिँ त्यो खेतहरू पटपट्टि फुट्ने थिएनन्। अझ
हाम्रै नदीहरूले चाहिँ भारत, समग्र भारतका कैयौँ पाटाहरू र कैयौँ चाहिँ तराईका फाँटहरू चाहिँ उर्वर बनाएको छ, हाम्रो खेतहरू बाँझो।
फाँटहरू सुकाएर है अब बाँझो छ। यो अति दुःख लाग्दो कुरा र निराशापूर्ण कुरा हो र यो सत्य पनि यही हो, यथार्थ पनि। त्यो चाहिँ एउटा उखान त्यति धेरै त आउँदैन, समथिङ के लाग्छ, कस्तुरीको मैले कुरा सुनेको थिएँ, सुगन्ध, कस्तुरी चाहिँ सुगन्ध खोज्दै हिँड्छ है, आफ्नै सुगन्ध छ भन्ने कुरो उसले चाल पाउँदैन।
सुगन्ध सुगन्ध खोज्दै चाहिँ नि आफ्नै सुगन्ध थाहा छैन।
प्रधानमन्त्रीज्यू कि हेलिकप्टर लिएर कहाँ कहाँ तपाईँ पुग्नुहुन्छ भने यहाँ छ त नेपालभित्र कुन नदी नाला चाहिँ सदुपयोग गर्दाखेरि नेपालको हाम्रो नेता, नेपाल कति नै ठुलो चाहिँ भूभाग हो र सानो देश छ तर अत्यन्तै सुन्दर छ। यो भएको नदी नालालाई प्रत्येक जिल्लाको चाहिँ निरीक्षण गर्नुहोस्, आवश्यक सिँचाइ दिनुहोस्।
त्यो तपाईँहरूलाई पनि के हो भने, काङ्ग्रेसका नेताहरूलाई पनि के हो प्रश्न भने, यत्रो चाहिँ नि अप्ठ्यारो अवस्था छ, तपाईँहरूलाई मन्त्री फेरबदल, मुख्यमन्त्री फेरबदल, तपाईँहरू व्यस्त, तपाईँहरूलाई त चाहिएको पद हो, देश थोरै चाहिएको छ, जनता थोरै चाहिएका छन्, कसरी त्यो पदमा पुगेपछि धेरै कमाउन सकिन्छ भने मात्रै तपाईँहरूको उद्देश्य होइन, एजेन्डा होइन।
त्यसरी त पक्कै पनि होइन।
व्यवहारमा त त्यही देखियो नि त, तपाईँहरूले जवाब दिनु होला।
परिस्थितिले निम्त्याउने कहिलेकाहीँको घटनाक्रमले झट्टै हेर्दा त्यसो देखिए तापनि वास्तविकता त्यसो नहुन सक्छ, होइन? म पनि अब उहाँ चाहिँ ठिक उहाँ चाहिँ बेठिक भन्ने खालको देखिएको जे छ ठिक बेठिक त्यो भनौँला, होइन?
होइन, तपाईँहरू ठिक भइदिएको भए त यो देशमा सम्भावनै सम्भावना हराभरा छ, कैयौँ देश मरुभूमि देशलाई चाहिँ नि उर्वर भूमि बनाइदिएका छन् त्यहाँका नेताहरूले।
छ यो
हाम्रो देशमा भएर पनि यहाँ नेता गति नभएर यो देश अवस्थाको चाहिँ मरुभूमि भयो नि त। आज खाडी मुलुकमा जाँदैछन् नेपाली जनताहरू, इजरायलमा जाँदैछन्, त्यो देशमा त्यही खेतीपाती गर्न जाँदैछन् इजरायलमा।
तपाईँले जे यहाँले भन्नुहुन्छ
तर हाम्रो देशमा यत्रो चाहिँ नि प्राकृतिक स्रोत भएर पनि, माटो भएर पनि नेता नलायक हुँदाखेरि यो अवस्था आएको होइन।
यो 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 सत्य कुरा हो। त्यसैले त मैले म मेरो पनि समर्थन छ यो कुरामा। तपाईँले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नमा मेरो 100% समर्थन छ। भने नि सत्ता मोहबाट बाहिर आउनु पर्यो है, देशको आवश्यकतासँग भिज्न सक्नु पर्यो। तपाईँको 5, 10, 20 करोड के अरे 5, 10, 7, 8, 9, 10 करोडको गाडी चढ्न छोडिदिए भयो क्या, नेताको लागि होला नि त, कुनै धर्मको लागि, कुनै जातको लागि, कुनै एउटा सीमित वर्गको लागि या आफ्नो चाहिँ एउटा शानदार जीवनशैलीको लागि नेता राजनीति गर्नेलाई मैले नेता भन्न सक्दिनँ है। म त म अझ धेरै सजिलो छ नेपालमा मैले देख्दाखेरि। प्रधानमन्त्रीले 20 लाखको गाडी चढे पुग्छ, मन्त्रीहरूले 10-15 लाखको गाडी चढे पुग्छ, अझ भएका गाडीहरूलाई बनाएर चढे पुग्छ। त्यो नयाँ खरिद गर्ने, नयाँ मन्त्री आएपछि नयाँ खरिद गर्ने, गाडी खरिद गर्ने, जो जो पैसा खर्च भएको छ राज्यको त्यो पैसा पुर्याउनु पर्यो। तपाईँ डोटी पुर्याउनु पर्यो, हुम्ला पुर्याउनु पर्यो, बाजुरा पुर्याउनु पर्यो, बझाङ पुर्याउनु पर्यो, रोल्पा पुर्याउनु पर्यो। त्यो सोच त मेरो काङ्ग्रेसको नेतृत्वमा पनि आउनु पर्यो, एमालेको नेतृत्वमा पनि आउनु पर्यो, माओवादीको नेतृत्वमा पनि आउनु।
तपाईँ मन्त्री प्रधानको कुरा गर्नुहुन्छ,
म नेता हुन्छु, नेतृत्व गर्छु भन्ने यदि हो भने त्यो सोचलाई स्वीकार्नु पर्यो।
तपाईँले विलासिताको कुरा गर्नु हो, विलासिताको कुरा गर्ने हो भने नेताको त कुरै छोड्नु, मन्त्रीको त कुरै छोड्नु, भर्खरका चाहिँ नै राजनीति जोडिएका चाहिँ तपाईँहरूका पार्टीमा विद्यार्थी नेताहरू, त्योभन्दा अझै माथिका नेता भन्ने हो भने करोडौँमा गाडी चढ्छन्। उहाँहरूको धन्दा भनेकै नि के भन्न थालेको छ भने यो बाहिर आएका समाचारहरू केही दृश्यहरू पनि देखिन्छ हेर्दाखेरि राजनीति भनेको नि व्यापार हो, राजनीतिबाट चाहिँ पैसा कमाउन सकिन्छ भनेर अहिले कैयौँ मान्छेहरूको लाइनबद्ध भएर चाहिँ पार्टीमा लागिरहेको, यो सत्य होइन घटना।
होइन, त्यो
राजनीति गर्नुभन्दा जनतालाई सेवा दिनुभन्दा पनि राजनीतिमा गएपछि पैसा मिल्छ, विलासिता मिल्छ, सिन्डिकेटमा चाहिँ रमाउनु मिल्छ, थर्काउनु मिल्छ, कुट्नु मिल्छ, कब्जा गर्नु मिल्छ भनेर लागिरहेको होइन अहिले राजनीतिमा।
मैले अघि नै पनि भने, म त्यस्तो सोच राख्ने व्यक्तिलाई जघन्य अपराधको मुद्दा लगाएर जेल हाल्नुपर्छ भन्न ठान्छु। यदि म थिएँ, मेरो त्यो त्यस्तो यदि पाएका छन् भने त्यो पार्टीले मात्रै गर्नुपर्छ भन्ने छैन, सम्बन्धित सरकारवाला निकायहरूले त्यसको चाहिँ छानबिन गरी कारवाही गर्नुपर्छ।
तपाईँले हेर्नु, तपाईँको पार्टीमा हेर्नु न, त्यस्ता मान्छेले अवसर पाएको छ नि, पैसा भएको मान्छेले अवसर पाएको छ।
हेर्नुहोस्, राजनीति व्यापार त व्यावसायिक त पेसा व्यवसाय त हुन्छ नि, त्यहाँ घाटा नाफा आदि इत्यादि हुन्छ।
गर्ने गरे त व्यवसाय गर्ने को पार्टमा प्रश्न होइन नि, राजनीति गर्ने मान्छे मात्रै।
व्यवसाय त्यो राजनीतिलाई व्यवसायको रूपमा हेर्नु भएन, हुँदैन। यो राजनीतिक घाटा नाफा भन्ने कुरै होइन। राजनीति एउटा न्याय र अन्याय बिचमा उभिने एउटा मध्यस्थकर्ताको चाहिँ भूमिका निर्वाह गर्ने राजनीतिबाट हो। राजनीति एउटा त्यो माध्यम हो।
त्यही त हाम्रो देश त कस्तो, राजनीतिबाट देश बन्नुपर्छ, जनता बन्नुपर्थ्यो, तर हाम्रो देशमा चाहिँ राजनीतिबाट नेता बन्ने, यही हो नि सत्य त।
अब कतिपय त देश बनेकै छैन, देश चाहिँ बर्बादै भयो, त्यो अवस्था पनि होइन। यहाँले भने जस्तो कतिपय अलि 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 भौगोलिक संरचनाहरू कति नचाहिने बनाएका छन्, कति अत्यन्तै महत्त्वपूर्ण पनि बनाएका छन्।
केलाई बनेको मान्ने त प्रश्न पार्नु नि देशमा, तपाईँ त युवा नेता पनि हो।
जति बेला चाहिन्थ्यो त्यतिखेर बनेन, जतिखेर अहिले बनाउन मुस्किल छ, राज्यले अलि ऋण लिएरै भए पनि धमाधम चाहिँ गाउँलाई पनि व्यवस्थित बनाउँदैछ। तर एउटा कुरोसँगै के बिर्स्या छ भने त्यो गाउँमा बस्ने, त्यो बाटोमा हिँड्ने, त्यो स्कुलमा पढ्ने, त्यो स्वास्थ्य चौकीमा जाने त मान्छे चाहिएन, होइन? त्यो मान्छेको अवस्था के हो? त्यो मान्छे विदेशमा गएर बाध्य भएर कति कमाउँछ, उसको परिवार सहर ल्याउनु पर्छ, होइन? त्यो विदेशमा कमाएको चाहिँ 20-50 हजारले उसको परिवार पाल्या छ कि छैन, गाउँको भएको जग्गा जमिनको अवस्था के छ, यो सबै कुराहरू चाहिँ यो सरकारको नियन्त्रण या त सरकारकै हातमा हुन्छ, राज्यले चाहे गर्न सक्छ। हेर्नुहोस्, अब लगभग लगभग भौतिक पूर्वाधारका योजनाहरू गएका छन् अहिले।
त्यही त किन सकेन भन्नु चाहिँ, किन सकेन भन्ने कुरा हो नि त। तपाईँहरूले बनाएका पनि अल्पत्र, कतै अल्पत्र, कतै कतै चाहिँ नि ठडाएका भवन पनि चाहिँ नि ऋणमा थिचारेर चाहिँ नेपाली जनता थिचिएका छन्। ती सबै अल्पत्र झापाका भिउटर लगायत कैयौँ छन्। देश हेर्ने हो तपाईँहरूले देखेका चट्टानहरू पनि, पहाडहरू पनि, तीभित्र खजना छ।
अब मैले यसलाई भने
खजना हामीले चाहिँ नि खजना कतै चाहिँ नि फलाम छ, कतै चाहिँ नि सुन छ, कतै तामा छ। हामीले हेर्दा त्यो चट्टान होलान्, त्यहाँ कतै युरेनियम छ, कतै यार्सागुङलाई चाहिँ नि फलाम त्यो हिमाली भेग छ, शिलाजितको चाहिँ त्यो उर्वर भूमि छ।
सुन्नु
तपाईँहरूले चाहिँ राम्रो काम नगर्दाखेरि चाहिँ देशको लागि नगर्दाखेरि यो चाहिँ सम्भावना चाहिँ टरेका होइन नि त भन्नु खोजेँ।
नेपाल
सम्भावना चाहिँ सम्भावना बन्न सकेन नि।
यो जे नेपालमा छ, जे नेपालबाट एउटा सामान्य कुरा गरौँ,
भएको पानी बेचिसक्नुभयो तपाईँहरूले,
सामान्य कुरा नेपालको कफी मलाई लाग्छ विश्वमै सबभन्दा राम्रो र महँगो, नेपालको कोदो अन्य सबै बाली नालीभन्दा सबभन्दा राम्रो।
गर्ने के त? गफ मात्र लगाएर के गर्ने?
अब
तपाईँहरू गफ मात्रै दिनुहुन्छ, विकास दिनुहुन्न तपाईँहरू।
म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेताहरूलाई म सन्देश दिन चाहन्छु। तपाईँले जसरी भन्नुभएको छ, तिनको उत्पादन होइन र त्यसको लागि दक्ष चाहिँ जो किसानहरू छन्, किसानको हकहितमा समयमा मल बिउ बिजन र किसानको लागि प्रेरणा, हौसला अथवा किसानको प्रोत्साहनको लागि चाहिँ दिनुपर्ने अनुदान त वर्षको 2-10 किलोमिटर बाटो पिच कम गरेर भने त्यता सरकार जाने हो भने त्यति धेरै गाह्रो छैन।
त्यो त किन सदन नै? सदनमा चाहिँ नि सरकार आउँदाखेरि चाहिँ उफ्रिने नेताहरू, सांसदहरू सरकारमा पुग्छ चाहिँ काम गर्न सक्दैन।
अहिले
अहिले कृषि मन्त्री पनि तपाईँकै पार्टीका हुनुहुन्छ। यो एक वर्षमा चाहिँ सरकारले गरेको काम हेर्ने हो भने जति बाचा गरेका थियौँ त्यसको 10% चाहिँ आम जनताले गरेको त देख्दैन। हेर्दाखेरि तपाईँहरूले दाबी गर्नुभएको छ, फेरि प्रधानमन्त्रीले दाबी गरे, मन्त्रीले दाबी गरे, हामीले यो यो गऱ्यौँ भनेर, तर जनताको तर्फबाट हेर्ने 10% पनि काम गर्न सकेन सरकारले। बरु व्यथिति, भ्रष्टाचार, मौलाई भन्ने बहस त चलिरहेको छ जनतामा त।
मुख्य कुरो यो सरकार 7 बुँदे सहमतिसहित संविधान संशोधनको मुख्य एजेन्डा लिएर गएको हो है। अब त्यो एजेन्डाभित्र के के छ उहाँहरूलाई थाहा होला, तर केही एजेन्डाहरू अहिले पास हुँदै धमाधम आइरहेको पनि छन्। आशा लाग्दो चाहिँ छ कि अब विगतका सरकार जस्तो त पटक्कै होइन, अब आशा लाग्दो छ, तैपनि गर्नुपर्ने काम चाहिँ यो यो हो है भनेर तपाईँ हामी जतिको मान्छेले पनि अब भन्नुपर्ने छ र गर्नुपर्ने छ सरकारले। अब मैले भने तपाईँले जे प्रश्न गर्नुभयो मैले पनि त्यही प्रश्नप्रति म चिन्तित छु।
तपाईँलाई मैले सोधेँ नि, प्रधानमन्त्रीको पहिलो चाहिँ चासोको विषय हुनुपर्ने हो तराईलाई चाहिँ कसरी उर्वर बनाउने, त्यहाँ पानी कसरी पुर्याउने, त्यहाँसम्म तड्पिनु पर्थ्यो प्रधानमन्त्रीलाई, त्यो हुनुपर्थ्यो।
देश
ताकि चाहिँ विदेश भ्रमण सैर गर्ने चाहिँ हो ती प्रोग्राम कार्यक्रम राम्रै जानुपर्छ, मन्त्री पठाइ हुन्छ, अर्को पठाइ नै हुन्छ। त्यो ठुलै चाहिँ हाम्रो चाहिँ हाम्रै देशमा चाहिँ यत्रो समस्या आइरहेछ, त्यसको लागि प्रधानमन्त्रीले चाहिँ बहस चलाउनु पर्ने, कार्यक्रम चलाउनु पर्ने होइन, बहस यहाँ हुनुपर्ने होइन।
यो
अनि त्यसरी सहकारी पीडितलाई न्याय दिनु पर्थ्यो।
पर्थ्यो।
तपाईँकै पार्टीका चाहिँ नि महामन्त्रीले बोलेको संवाद जीबी राई कहिले पक्राउ गर्ने त भनेर चाहिँ गृहमन्त्रीलाई सोध्दै हुनुहुन्थ्यो। यहाँतिर किन चासो छैन तपाईँहरूको?
अब यो चाहिँ हेर्नु, एउटा चाहिँ जीबी राई भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा एउटा सोझो जनजातिको छोरालाई भयङ्कर नाफा देखाएर एउटा चलाख मान्छेले लगानी गर्न लगाएर त्यो लगानी डुबाएर सहकारीको त्यतातिर धेरै प्रवेश पनि नगरौँ जस्तो लाग्छ है। र अब कतिपय सहकारीहरू चाहिँ आफै सञ्चालक, त्यसका सञ्चालक समितिका मान्छेहरू मिलेर अब त्यो पैसा हिनामिना यो देशैभरि अब यो अब अवस्थाले गर्दा पनि अलिकति ग्रामीण भेगमा बस्ने किसानहरूलाई, विद्यार्थीहरूलाई, तरुण युवाहरूलाई, व्यवसायीहरूलाई यो सबैलाई असर परेको छ। अस्तव्यस्तको चाहिँ बजारको अवस्था छ।
हाम्रो संवाद पहिलो संवाद भनेको चाहिँ नि न जीबी राईको न काङ्ग्रेस नेताहरूको, तर भुइँ मान्छेहरू जो धरतीसँग जोडेका छन्, जसको कारणले गर्दाखेरि अलिअलि भयो भने उत्पादन हुन्छ, यो देशलाई उहाँहरू चाहिँ उर्वर बनाइराख्नु भएको छ। ती पीडित परिवारहरूलाई जसले थोपा थोपा गरेर चाहिँ जम्मा गर्नु भएको थियो नि, उहाँहरूको हातमा चाहिँ पैसा पर्नु पर्थ्यो।
पर्थ्यो।
त्यो पैसा आजसम्म परेको छैन। केही मान्छेले पाएका होलान्, तर धेरै पीडितले पाएका छन्, अझै पनि आन्दोलित छन्, सडकमा छन्, बेचैनमा छन्, समस्याग्रस्त छन्। तपाईँहरूलाई चासो छैन।
अब सरकारको तर्फबाट यसमा करिब 800 जना थुनामा राखेर अनुसन्धानको क्रम जारी छ र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भन्ने
जनताको पैसा फिर्ता गर्नुपर्ने होइन, जनतालाई डुबाउने हो सरकारले।
त्यो कुरा मलाई लाग्छ। सरकारले सहकारी ठगीलाई, अपराधलाई त्यो
डुबेको पैसा त सरकारले उठाएर लिनु पर्थ्यो होला नि, तर जनताले त तपाईँहरूले सरकारले खोलिदिएका चाहिँ नि वैधानिक संस्थामा चाहिँ जम्मा गरेका पैसा त जनतालाई सरकारले फिर्ता गर्नुपर्ने होइन।
पर्ने हो। अब कतिको घरबास उठेको छ, सडकमा रोइ कराइ आएको छ, अब विभिन्न दुःख गरेर मकै पोलेर होस् या चाहिँ सामान्य तलबको जागिर खाएर होस्, त्यसो गरेर जम्मा गरेको पैसा अपचलन र हिनामिनालाई गर्नेलाई कडाभन्दा कडा कारवाही गरेर सरकारले तिनको क्षतिपूर्ति बेहोर्नुपर्छ। यो राज्यको दायित्व हो। नेपालको नागरिकको चाहिँ पीडालाई सुन्नुपर्ने नेपाल सरकारको दायित्व हो। म चाहिँ त्यो भन्न चाहेँ। अर्को चाहिँ त्यो सहकारीको जुन अहिलेको अवस्था छ त्यसले सामान्यत सबै व्यवसायीहरूलाई अप्ठ्यारोमा पारेको छ।
त्यो त सुन्नुपर्ने, यस्तो तपाईँले चाहिँ सुन्नु पर्थ्यो सरकारले, तर जनता के सुन्दैछन् भने होइन, नेपालमा मात्रै जनतालाई चाहिँ उठीबास गराउने नेता होइन कि विदेश पठाउनुलाई सेटिङमा पुर्याउने पनि चाहिँ नेता हो, मन्त्रालय हो भने चाहिँ त बहस भएकै छ अहिले।
यो त तपाईँलाई थाहा छ नि त, कैयौँ मान्छेलाई सेटिङमा चाहिँ एयरपोर्टबाट चाहिँ नि पठाउने मन्त्रालयसम्म मान्छे हुन् भने त बस चलिरहेकै छ नि त। देशमा भएका जनतालाई पनि तपाईँहरूले विभिन्न प्रकारले ठगिराख्नु भएको छ भन्ने आक्षेप त तपाईँहरूमाथि छ नि अहिले पनि। र देशभन्दा बाहिर जाने नेपालीहरूलाई पनि ठग्ने चाहिँ नेता हुन्, मन्त्री हुन्, कर्मचारी हुन् भन्ने बहस त चाहिँ अहिले पनि चलिरहेछ। एयरपोर्टको विषयमा अहिले पनि अनुसन्धान चलिरहेछ, अहिले पनि कैयौँ मान्छे फेरि सेटिङमै गइरहेछन् त्यही बाटोबाट।
मन्त्री हुन् या प्रधानमन्त्री हुन् या त कर्मचारी, त्यो कारवाही गर्ने निकाय स्वतन्त्र छ नि त, होइन? अख्तियार छ, त्यो अख्तियारले कठालो समाउनु पर्यो, होइन?
तपाईँकै चाहिँ नि तपाईँकै नेताले भनेको संसदीय दलको नेता राष्ट्रिय सभाको कृष्णप्रसाद सिटौलाले भनेको चाहिँ संवादलाई आधार मान्ने हो र शेखर कोइरालाले बोलेको संवाद सरकार न पारदर्शी छ, जवाबदेही छ, उत्तरदायी छ, केही पनि छैन।
छैन।
र कृष्णप्रसाद सिटौलाको संवाद जोड्ने हो भने न न्यायालय चाहिँ नि ले काम गर्न सक्यो, न व्यवस्थापिकाले, न कार्यपालिकाले कसैले पनि काम गर्न सकेन भने कसले पक्राउ गर्छ? तपाईँकै नेता भन्दैछन् फेरि यो कुरा पनि त
यो अलिकति अरूलाई भन्ने आफूलाई नदेख्ने एउटा प्रवृत्तिको विकास पनि भएको छ। अब आफू हुँदा ठिक अरू हुँदा बेठिक भन्ने पनि यो यही देखा परेको छ जुनसुकै दलमा जुनसुकै नेतामा। अब आफू हुँदा ठिक गरेर देखाउनु पर्यो र अरूलाई ठिक ठाउँमा ल्याउनु पर्यो, होइन? उहाँहरू जतिको नेताले त्यो बाहिर जे पाए त्यही बोलेर मात्रै पपुलारिटीको लागि मात्रै भएन क्या, होइन? ए उहाँहरू
उहाँले सत्य बोल्नु भयो नि त,
त बस्नु पर्यो, सिनियर लिडरहरू बस्नु पर्यो, देशको आवश्यकता र औचित्य अनुसार योजना बनाउनु पर्यो र निर्णय गर्नु पर्यो, निकास दिनु पर्यो देशलाई।
निकास दिनु पर्यो।
देश त निकासमा के अरे तपाईँको हो, अहिले त गुम्सिएको अवस्थामा छ देशको नागरिक। बिस्तारै बिस्तारै तपाईँको चाहिँ विद्यार्थी जति बाहिर, होइन, युवा बाहिर, मजदुर बाहिर, अब हुँदा हुँदा व्यापारी बाहिर, अब को बस्ने?
नेताहरू बस्लान्, नेताहरूको परिवार नेताहरू बस्लान्, रिमिटान्स पठाइहाल्छन् युवाहरूले।
अनि शासकले शासन गर्नु पनि त्यो जनता चाहेला नि, त्योतिर ध्यान दिनु पर्यो। डाक्टर शेखर कोइरालाले दिनु पर्यो, आदरणीय नेता कृष्णप्रसाद सिटौलाले दिनु पर्यो। पार्टीमा त्यो उहाँले कसरी राख्नुहुन्छ त्यो हामी तर पुगेर क्रियाकलाप नगर्ने भन्ने चाहिँ
तपाईँ पनि त्यहाँको त्यही कमाउनु त होला नि, परिवार ढल्किनुहुन्छ होला।
मलाई त मेरो त लोभ मोह भन्ने कुरै छैन। हेर्नुहोस्, म परिवार र पैसाभन्दा धेरै टाढा बसेको मान्छे। म तपाईँको कार्यक्रममा धेरैचोटि आइसकेँ। म सामान्य मान्छे, सामान्य तरिकाले आउँछु, होइन? कसले के गरे त्यतातिर म धेरै जान्न। म यति मात्रै हो, म पैसा र पदको लागि जन्मेकै होइन।
त्यो अवसर पाउनु भएको छैन र यो संवाद गर्दै अवसरमा पुग्ने बित्तिकै त
म धरतीमा यसकारण जन्मे, म जन्मेपछि म केही न केही म छुट्टै एउटा पहिचान बनाउन सक्छु
तपाईँलाई जोडिहाल्नु, तपाईँकै नेताले चाहिँ गर्ने बहस काङ्ग्रेस नेता नै ठिक छ, यो त अहिलेको संवाद हो।
र जति सक्छु सेवामुखी काम गर्न सकौँ।
काङ्ग्रेस नेताहरू नै जो जो मन्त्री हुनुभएको छ र काङ्ग्रेस नेताहरूले बोल्ने, अर्का नेताहरूले बोल्ने संवाद के हो भने त्यो सत्तामा पुगिसकेपछि त्यो सत्तामा बस्ने मान्छेलाई प्यारो मान्छे भनेकै कसले दिन सक्छ, कसले लिन सक्छ, कसले फाइदा उठाउन सक्छ, कसले फाइदा दिन सक्छ भन्ने बाहेक नितान्त चाहिँ नि देशप्रति निहित भएर काम गर्ने क्षेत्र भनौँ
त्यही सोच र त्यही चिन्तनका साथ लागि पर्ने केही मन्त्री नेताहरूको त हविगत देखिहाल्नुभयो तपाईँले, भर्खरै देख्नु भएन र। म अब मन्त्री हुँ, म मन्त्री सधैँको लागि हो भन्ने जुन सोचका साथ लागेका थिएँ, नाम किन लिने, लिएर साध्य छैन, होइन? त्यो त घाम लागेपछि अस्ताउँछ भन्ने कुरो त थाहा पाउनु पर्यो नि, छर्लङ्ग हुन्छ नि।
छर्लङ्ग हुन्छ,
आज सङ्घीय मन्त्री होस् चाहे प्रदेश मन्त्री होस्, सधैँ हुने हो र।
घाम लाग्यो भने छर्लङ्ग,
तपाईँ भएको बेलामा तपाईँको पदको सदुपयोग गर्नुहोस्, स्वाभिमान राख्नु, तपाईँ फेरि बन्नुहोस्, केही छैन।
स्वाभिमान राख्न सक्नु। तपाईँले जोडिहाल्नु, तपाईँकै पार्टीका चाहिँ नि बलिया मन्त्रीहरू, अनुभवी मन्त्रीहरू, राम्रा पढेका मन्त्रीहरू पनि पदमा पुगेपछि त आक्षेपै आक्षेपले भरिन थाले त। यो त यथार्थ हो। हिजो यस्तै संवाद गर्ने, लेखे पढेका पनि, आचरण देखाएका पनि, अरूलाई प्रश्न उठाउँदाखेरि मजाले प्रश्न उठाएका पनि, तर आज आफूलाई आइपर्दाखेरि फेरि ओहो म यो देशको नागरिकै होइन कि भनेको छ। त्यो पद कति प्यारो भएको होला, तर आक्षेपै आक्षेप, आशंकै आशंका घेरेको ठाउँमा बसिराख्नु भएको छ। त्यही भएर मैले भन्नु खोजेँ यो हो कि तपाईँहरू चाहिँ सत्ताविहीन हुँदाखेरि निकै नै राष्ट्रभक्त, स्वाभिमान पनि, सत्तामा पुगिसकेपछि यो सबै छोडेर देश कसरी डुबाउनुपर्छ भन्ने हिसाबले त तपाईँहरू लाग्नुहुन्छ भने जनतामा त यो भाष्य स्थापित भइसक्यो।
भइसक्यो। त्यसैले नेताहरू, मन्त्री जोहरू जो जो जहाँ जहाँ आज चाहिँ महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बस्नु भएको छ, उहाँहरूले यस विषयमा सच्चिनु पर्यो। नत्र भने उहाँहरूको के हुनुहुन्छ, उहाँहरूको रिजल्ट सकिनुहुन्छ। तपाईँहरू सकिन तयार हुनुहुन्छ कि सच्चिन तयार हुनुहुन्छ? अझै समय बाँकी छ, होइन? आजभन्दा भोलिभन्दा तपाईँहरू चाहिँ दिन प्रतिदिन सच्चिने प्रयास गर्नुहोस्। हामी जहाँ देख्छौँ नेताको या त मन्त्रीको क्रियाकलाप चित्तबुद्ध छैन भने म तपाईँलाई सिंहदरबार छिर्छु, मलाई चित्त बुझेर म दोस्रोचोटि म त्यो मन्त्रालय जान्न भनेर निस्किन्छु। म त्यो खालको स्वभावको पऱ्यो म, हेर्नुहोस् है। जहाँ उपयुक्त र जनताको आवश्यकता लिएर जाँदाखेरि त्यहाँबाट समाधान हुन्छ हुँदैन भने त्यहाँ चाकडी गर्नुपर्छ, अलि अन्य जालजेल अलिअलि के के हुन्छ नि त, त्यस्तो गर्नुपर्छ भने म चाहिँ जाँदैन। र भन्ने गरेर चाहिँ मैले के छु भने माफ गर्नु होला, दोस्रोचोटि म तपाईँ रहेसम्म आउँदिनँ भनेर हिँडेको छु धेरैवटा मन्त्रालयमा। म तपाईँ रहेसम्म, तपाईँको कार्यकाल रहेसम्म आउँदिनँ। सचेत हुनु पऱ्यो नि त्यति भन्दा त।
त्यो हुने गरी अहिलेको अवस्था हेर्नुहोस् है, तपाईँलाई म प्रश्न पार्छु, देशमा
अब हुने त जनताको हातमा छ। हेर्नुहोस्, यो हेर्नु हेर्नु हे तपाईँलाई म रोकेँ भनेन, मैले तपाईँलाई रोकेँ।
जनताको हातमा तपाईँहरूको जवाबदेहिता उत्तरदायित्व के हो त?
तपाईँलाई नेपालको जनताले पनि स्पष्ट नेतृत्व चयन गर्दाखेरि चिन्न सक्नु पर्यो। हेर्नुहोस्, तपाईँको 364 दिन, 364 दिन, 364 दिन केही गरेन, केही गरेन।
चिन्ने कला त मलाई प्रश्न पार्नु होला, चिन्ने कला अहिले थोरै प्रश्न पार्नु,
अब 65को दिन केही नगरेर फेरि किन भोट दिनुहुन्छ त? सबल र सक्षम नेतृत्व छान्ने अधिकार त हामीलाई छ नि त, आम नेपालीलाई छ।
कसलाई छान्ने त? थोरै प्रश्न पार्नु दिनुहोस् है, अब जवाब दिनु होला, त्यसपछि जवाब दिनु होला। अहिले प्राय पार्टी सत्तामा भएका, सत्ता बाहिर भएका हरेक नेताहरूको चाहिँ संवाद के छ भने मिसन 84 या महाधिवेशनको चटारो, काङ्ग्रेसभित्र पनि महाधिवेशनको चटारो छ, त्योभन्दा बाहेक केही पनि छैन। 15 महाधिवेशनमा कसको प्यानल विजयी हुने, को चाहिँ नि महामन्त्री बन्ने, मन्त्री बन्ने, के सहमहामन्त्री बन्ने, सभापति भन्ने बहस काङ्ग्रेसभित्र छ। र कसैको चाहिँ मिसन 84को एजेन्डा कसैले हस्ताक्षर गरिराख्नु भएको छ। तर आज देशमा तपाईँले उठाएका विषयहरू, युवा किन चाहिँ विदेश पलायन हुँदैछ, युवालाई यहीँ कसरी राख्ने, कसरी श्रमदानमा हामी जोडिने, कसरी देशको माटोलाई उर्वर बनाउने भन्ने कसैको संवाद छ? कुनै पार्टीको संवाद छ? को पार्टीको कुन नेता चाहिँ राम्रो छ, इमान्दार छ, कसलाई जिताउने नेपाली जनताले? मान्छे त यिनै हुन्, पात्र यिनै हुन्, पार्टी यिनै हुन्।
अब
कि त तपाईँले भन्नु पऱ्यो यो पार्टी व्यवस्था चाहिँ नि खतम भयो, अब देशलाई चाहिएन भन्ने तपाईँले भन्नु पऱ्यो नि त। त्यसो भए त
यो व्यवस्था हाम्रा नेताहरूले र केही धेरै नेपालीले रगतको खोला बगाएर आफ्नो ज्यान बलिदान दिएर ल्याएको व्यवस्था हो। व्यवस्था राम्रो छ तर व्यवस्थापक गलत हो नि त।
जनतामा निहित भयो त भन्नु खोजेको त्यसो भए जनतामा निहित भयो त।
तपाईँले मैले यो भने के होइन,
तपाईँले जति व्याख्या गरे पनि जनताले त के सम्झिन थाल्यो भने,
व्यवस्थापक सुध्रिनु पर्यो, व्यवस्था सुधार्नु जरुरी छैन।
त्यही तपाईँलाई म भन्दैछु, जनताले तपाईँले चाहिँ यो गणतन्त्र लोकतन्त्र उत्तम जे जे भने पनि संसारकै सबैभन्दा राम्रो व्यवस्था संविधान भने पनि जनताले त बरु त्यही जङ्गीय सम्झिँदैछन्, त्यही निरङ्कुश सम्झिँदैछन्, त्यही तपाईँले भनेको चाहिँ महेन्द्र, जसलाई निरङ्कुश भन्नुभयो तपाईँहरूले, त्यही महेन्द्रको पालामा धेरै विकास गर्ने सम्झिँदैन।
हेर्नुहोस्,
किन सम्झिरहेका छन्? तपाईँहरूको लोकतन्त्रलाई मन परायो नि जनताले त, मन परायो त।
सम्झेछ। अब यस्तो छ, हामीले सुझावमूलक खबरदारीहरू गर्दै जाने हो। हेर्नुहोस्, अरू त तपाईँ हामीसँग के हुन्छ र? हामीले नेताहरूले र आम नागरिक, आम चाहिँ बाआमा दाजुभाइहरूले अहिलेको चाहिँ जमानामा यो डिजिटल युगमा जो 75-80 वर्षको बाआमाहरूसँग पनि हातमा मोबाइल छ होइन, यो पनि विकास हो र यो व्यवस्थाको उपलब्धि हो। एउटा कुरा मान्नुपर्छ, मान्नुपर्ने कुरालाई। र मैले यति मात्रै भने अब केही कुराहरू परिवर्तित कुराहरू छ होइन।
यसलाई कसरी विकास मान्नुहुन्छ तपाईँहरू? यो कुरालाई विकास मान्नुहुन्छ तपाईँहरू? ठुलो कुरा मान्नुहुन्छ
यो ठुलो कुरा नभए नि ठुलो कुरै हो। जहाँ तपाईँको चाहिँ त्यतिखेर हामीले अब 46 पछाडि पनि
तपाईँहरू? भन्नु होला फेसबुक चलाउनु पाएको छ, इन्स्टाग्राम चलाउनु पाएको छ,
होइन ढुक्क साथ राख्न पनि पाउनु भएको छ होइन। अनि व्यवस्थालाई त दोष दिन पाइएन नि त। केपी ओली मुर्दाबाद भनेको छ, शेरबहादुर देउवा मुर्दाबाद भने होइन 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 यसो भन्न त पाइएछ त।
सबसे विडम्बना कहाँनिर हुँदो रहेछ भने बोल्न त पाइया छ, तर बोलेपछि कारबाही त भइरहेछ नि, याद छ नि तपाईँलाई?
अब बोल्न पाइने भन्दैमा यसो न होइन,
तपाईँहरूको विरुद्धमा बोल्यो भने च्याप्प थामेर त्यसलाई कारबाही गरिहाल्नुहुन्छ तपाईँहरूले। यही हो बोल्ने भनेको, स्वतन्त्र भन्नुभएको छ।
एउटा बोल्न पाइने भनेर समाजको एउटा सामाजिक सद्भावलाई नै खलबल पुर्याउने किसिमको बोली होइन, त्यो त बोल्नु भएन,
तपाईँहरूका मान्छेले त ठिक गरे भयो त, ल ठिक छ, तपाईँहरूका मान्छेले पनि त्यस्तो गर्दाखेरि तपाईँले पक्राउ गरे भए पो हो त। सत्ता हुने मान्छे त पक्रै पर्दैन। तपाईँलाई प्रश्न पारौँ, नेपाल प्रहरीलाई चाहिँ कुट्ने मान्छेलाई तपाईँहरूले रातारात छोडिदिनु, सत्तामा भएका मान्छेलाई छोडिदिनु भयो नि।
पक्राउ गर्नुपर्छ तपाईँ। अब त्यो चाहिँ
ठमेलमा चाहिँ नि प्रहरीको वर्दीमाथि, जसको प्रतिष्ठा देशसँग जोडिएको छ, जुन वर्दीको सुरक्षासँग जोडिएको छ, त्यसमाथि लात्ती प्रहार गर्ने तपाईँहरूले कारवाही गर्नु सक्नुभयो, जेल हाल्नु सक्नुभयो, भर्की दिनपछि छोडिदिनु भयो तपाईँहरूले।
त्यो विषय मलाई त्यति जानकार छैन। जो हो
केही समय अगाडि म प्रश्न पारिदिन्छु, एमालेका चाहिँ नि विद्यार्थी नेताहरूले गरेको चाहिँ घटनाक्रम तपाईँले सुन्नुभयो होला, ठमेलमा भएको। मैले एउटा उदाहरण दिनु खोजेको तपाईँहरूलाई घटना भनेपछि सत्ता पक्षलाई केही पनि नहुने, आडमा भएका मान्छेहरू, शक्तिमा पावरमा भएका मान्छेहरूले जे बोलिने जस्ता बोलिने हुने, जे गर्ने हुने, तर सत्ताभन्दा बाहिर भएका जनता भनौँ, व्यक्ति भनौँ, बोल्नु त तपाईँहरूले छुट गर्नुभएको छ। बोल्यो भने सरकारको विरुद्धमा कटाक्ष गर्यो भने त्यसलाई ल्याएर जाखिहाल्नुहुन्छ।
त्यो ठमेलको जुन कुरा गर्नुभयो यहाँले, मलाई लाग्छ त्यो हालसालै हाम्रो प्रहरीका विश्व अधिकारीज्यूको नेतृत्वमा त्यो पनि पक्राउ भएर अनुसन्धान क्रम छ, कारवाही होला, दोषी ठहरिए होइन।
अब तपाईँको पार्टी कुरा गर्नु त्यसो बाहिर आइसक्नुभयो भने फेरि पनि अर्को घटना एकजना त पक्राउ पर्नु भएको थियो।
अब अनि अन्यत्र ठुलो ग्रुप पनि पक्राउ भएको छ, कति बाहिर आयो, कतिलाई मुद्दा चल्यो होला होइन। तर पार्टीको भन्ने साथ तपाईँले भने जस्तो मैले भने म उद्धव बानियाले गल्ती गर्छ भने मैले गर्छु, काङ्ग्रेसले बचाइरहनु पर्दैन, म चुनौतीको साथ यहीँबाट भन्छु तपाईँलाई होइन।
अब तपाईँको पार्टीको घटना जोडौँ, एउटा पत्रकारले अब्बा भएलाई मेरो सम्पत्तिमाथि चाहिँ नि मेरो प्रतिष्ठामाथि आँच पुर्यायो भने तपाईँहरूले चाहिँ खुबै बखान गर्नुभयो, पक्राउ पर्ची पनि जारी भयो उहाँमाथि। तर चाहिँ नि सत्तामा बसिसकेपछि 3 महिनाभित्र चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ भने चाहिँ त्यो हेक्का चाहिँ नि आर्जनालाई हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन?
अब
मन्त्रीहरूले चाहिँ नि सम्पत्ति त सार्वजनिक गर्नुपर्छ नि, जनतालाई चाहिँ देखाउनुपर्छ नि, म मेरो चाहिँ नि सम्पत्ति यति हो, यसको सोर्स चाहिँ यति हो, देखाउनु पर्दैन उहाँहरूले।
यो विषयमा हेर्नुहोस्,
अनि अरूले चाहिँ गर्दाखेरि चाहिँ नि उहाँहरूको इज्जतमाथि प्रतिष्ठामाथि आँच हुने, पक्राउ गर्नुपर्ने
म उहाँको विषयमा पक्ष पोषण गर्नेवालै छैन। म नेपाली काङ्ग्रेसको बिपीको सिद्धान्त र गणेशमानको त्याग, सुवर्ण शमशेरको आँट, हिम्मतबाट बनेको पार्टीको कार्यकर्ता हो।
होइन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त, के भन्दा तपाईँहरूले बोल्नु पाउनु भएको छ, हिँड्नु पाउनु भएको छ भन्नुभएको थियो, यही कसरी विरोध गर्नुभएको छ तपाईँहरूले?
म आरजु राणाको जे गर्नुभयो होइन, होइन, म बोल्छु, मेरो पार्टीको नेताको विरुद्धमा म बोल्न सक्छु, बोल्न पाउँछु, यो अधिकार छ त बोल्नु त पर्यो नि। गलत क्रियाकलाप छ भने मैले तपाईँले भने जे आरोप लगाइरहनु भएको छ, तपाईँको पार्टीको नेताले जे गरे नै भइरहेछ, तपाईँहरू चुपचाप हुनुहुन्छ, यही नै हो तपाईँको आशय त्यही हो होइन।
जनतालाई पक्राउ गर्नुहुन्छ तपाईँहरूले, जनतालाई पक्राउ गर्नुहुन्छ नि तपाईँहरू, अराजकता फैलायो भनेर।
तर मेरो पर्सनल कुरा मलाई जोड्नुहुन्छ भने म सन्तुष्ट छैन, मलाई थाहा छ त होइन। मेडिकल या त हस्पिटल नेताको हुन्छ, महँगा स्कुल नेताको हुन्छ होइन। यो कदापि यो गलत हो त, यो गलत हो, यो कहिलेसम्म हो र होइन। अब यो कुनै विकल्प वैकल्पिक यहाँ केही आउनु पर्दैन। हेर्नुहोस्, दलबाटै विकल्प आउँछ, दलबाटै नयाँ नेतृत्व आउँछ होइन, दलबाट नयाँ मान्छेले टिकट पाउँछ। अनि उहाँहरू यदि त्यो क्रियाकलापमा संलग्न हुनुहुन्छ चाहिँ उहाँको सम्पत्तिको स्रोत स्पष्ट र पारदर्शी छैन भने त शक्तिभन्दा बाहिर आएपछि त पर्ला नि फेरि होइन।
प्रश्न कहाँ हो? प्रश्न कहाँ हो भने हरेक कङ्ग्रेसको मात्र कुरा होइन,
होइन, उहाँहरूको चाहिँ फेरि व्यवसाय छ होइन, व्यवसाय छ, उहाँहरू चाहिँ एउटा पैतृक सम्पत्ति हुन त अब राणा खानदानको मान्छे होइन, माइतीले त इनफ दिएछ भने त फेरि हामीले टाउको दुखाएर भएन, तपाईँले टाउको दुखाएर पनि भएन, अन्य दलले टाउको दुखाएर पनि भएन होइन।
हाम्रो त प्रश्न यति मात्रै हो।
त्यो आफ्नो उहाँसँग हुन्,
प्रश्न यति मात्रै, सार्वजनिक पदमा बसिसकेपछि सम्पत्ति चाहिँ नि स्रोतहरू खुलाएर चाहिँ नि जनतामाझ पेस गर्नुपर्छ, जानकारी गर्नुपर्छ नि, यति मात्र हाम्रो प्रश्न।
त्यो त त्यो गर्नुपर्छ, त्यो गर्नु पर्थ्यो।
उहाँको सम्पत्ति कति छ, के हो, त्यो अर्को पाटो हो, त्यो हरेक मन्त्रीको कुरा गरेँ हामीले, उहाँको मात्र कुरा गरेको पनि,
अब मलाई उहाँको सम्पत्ति गर्नुभएको छ होला सार्वजनिक नगरिकन, त्यसको चाहिँ विभिन्न अब निर्वाचन आयोगले पनि त्यो खोज्ला होइन, त्यो आदि इत्यादि क्रियाकलाप र प्रक्रियाहरू प्रक्रिया पद्धति अनुसारै गएको होला।
मन्त्रीमण्डलको कुरा गरेँ फेरि यो उहाँको मात्र होइन, तपाईँलाई उदाहरण मात्र राखेँ मैले।
तर शङ्का छ, तपाईँले भन्न खोजे पनि यही होइन, चित्त बुझेन।
अर्को पाटोमा त्यसो अर्को पाटोमा
म चित्त बुझेन भने त उहाँ मात्रै जोड्नु भएन, तपाईँले हाम्रा नेताहरूले, राम्रा नेताहरूले अथवा हाम्रा नेताहरूले पनि भने त सुन्नु पऱ्यो नि। 46 सालदेखि यताका जो मन्त्री भए, प्रधानमन्त्री भए, सांसद भए, सबैका सम्पत्ति छानबिन गरेर त्यो सबै सम्पत्ति छानबिन गरौँ होइन।
जनतालाई यो भन्नुहुन्छ तपाईँहरूले। अनि छानबिन गर्ने ठाउँ पनि आफ्नै हजुरबा राखेको छ, कतै छोरा राखेको छ, कतै नाति पर्ने राखेको छ, कतै सम्पत्तिसँग जोडे कैयौँ मान्छे राख्यो भने त समाचार त बाहिर आएकै हुने।
त्यही त
हरेक निकायमा चाहिँ तपाईँहरू नै सिफारिस गर्ने, यता राख्ने उता राख्ने, अनि सबै आफ्ना मान्छे राखेपछि अनि कसले तपाईँहरूलाई अनुसन्धान गर्छ त भन्नु खोज्या?
त्यो दुर्भाग्यपूर्ण देशको यो सबभन्दा दुर्भाग्यपूर्ण परिस्थिति हो।
घटना त यही हो नि, बाहिर समाचारमा यस्तै भन्छन् नि।
घटना त्यही हो, घटना त्यही हो। यो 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 अन्त्य हुनुपर्छ।
यो चाहिँ काङ्ग्रेसको मान्छे चाहिँ न्यायालयमा गयो, अख्तियारमा गयो भन्ने चाहिँ व्याख्या हुन्छ नि, यो त सत्य नै हो नि।
हेर्नु, यो अन्त्य हुनुपर्छ, यो अन्त्य हुन जरुरी छ। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, होइन?
निष्पक्ष हुनुपर्थ्यो नि,
कार्यपालिकाले कार्यपालिका काम गर्नुपर्छ।
तपाईँहरूको नाम जोडिनु हुँदैन थियो। राष्ट्रमा गयो, काङ्ग्रेसको मान्छे गयो।
यो होइन, यो पार्टीको जोड्ने, पार्टी दलबाट नियुक्ति प्रथा नै यो रोक्नुपर्छ। संविधान संशोधन जहाँसम्म भन्नुभएको छ, होइन, यो संशोधन कतिपय कुराहरू संशोधन गरेर जानु पर्यो र हाम्रो पार्टीको नेताहरूले पनि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको लागि लड्ने हिम्मत राख्नु पर्यो, बुझ्नु भएन? तबसम्म चाहिँ यो मान्यले चुनेको प्रधानमन्त्री होइन जबसम्म रहन्छ नि, चुनावी प्रणालीहरू धेरै परिवर्तन गर्नु जरुरी छ।
अब
धेरै देशमा धेरै कुराहरू परिवर्तन भए हेर्नुहोस् है, मैले भने नि जनताको हातमा छ, तर जनताले पटक पटक गल्ती गर्न बाध्य छ। तर त्यसो भएको कारणले अब यो चुनावी पद्धति पनि परिवर्तन गरेर नयाँ पद्धतिमा
म यति मात्र तपाईँलाई सोधेँ,
डिजिटल तरिकाले घरमै बसेर भोट हाल्ने र
तपाईँलाई फेरि सोध्दैछु, चाहे मधेसवादी पार्टी भनौँ, चाहे पहाडिया भनौँ, चाहे तराई भनौँ, जसले जे भने नि हरेक पार्टी, चाहे काङ्ग्रेस एमाले भनौँ, हरेक पार्टीको हेर्नु त एजेन्डा के छ नि, चुनावमा कसरी जित्ने, कसरी सदनमा पुग्ने, योभन्दा बाहेक छ त भन्नु खोजे।
केही छैन, कोही छैन।
अनि को राम्रो मान्छे को नराम्रो मान्छे भनेर
चुनाव जित्ने, मन्त्री हुने, मन्त्री किन हुने, चुनाव जित्न हुने, यही कन्टिन्यू त देश त हेर्नुहोस्, तपाईँको यी 10-20 जना नेताहरूको मात्रै हातमा रहने हो भने त देशै बेचिदिन्छन् नि, कहाँ देशभक्ति नेता छन् र?
यति हो नि एजेन्डा। अब अर्को पार्टमा अब चाहिँ निर्वाचन आयोगले एउटा प्रस्ताव गरेको छ, सो मूल्याङ्कन चाहिँ राजनीतिक दलको भने कार्यविधि चाहिँ प्रस्तुत गरेको छ। तपाईँहरू चाहिँ त्यसलाई आपत्ति जनाउनु भएको छ, काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले चाहिँ आपत्ति जनाउनु भएको छ। निर्वाचन आयोगले हामीलाई चाहिँ अनुसन्धान गर्ने होइन, हाम्रो मूल्याङ्कन गर्ने होइन, त्यो त जनताले पो गर्ने भनेर चाहिँ भनेका छन् नेताहरूले। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
र त्यो त स्वाभाविक रूपमा स्वमूल्याङ्कन भन्ने कुरा त जनताको हातमा दिएकै छ त अधिकार, होइन? मैले यसलाई विभिन्न निर्वाचन मातहतमा हुँदै हुन्न नि।
त्यसो निर्वाचन आयोगको मातहतमा हुनु हुँदैन यो
निर्वाचन आयोगले राजनीतिक स्वमूल्याङ्कन भनेर भन्नुभन्दा पनि जनतासँग गएर आएर मूल्याङ्कन भएर आएपछि त निर्वाचन आयोगलाई के मतलब भएर?
यो पक्षमा तपाईँहरू होइन त्यसो।
म त्यो पक्षमा नेपाली काङ्ग्रेस मलाई लाग्छ होइन।
अब त्यसो भए तपाईँहरूको चाहिँ महाधिवेशनको कुराहरू, महाधिवेशन तपाईँहरूलाई चटारो छ अहिले, देश जेसुकै भित्र क्याम्पेन चलिरहेछ तपाईँहरूको, कसरी चाहिँ गाउँ गाउँ जिल्ला जिल्ला भ्रमण गरिराख्नु भएको छ, जनतासँग भेटघाट गर्नुभएको छ, कार्यकर्तासँग भेटघाट गर्नुभएको छ।
हजुर,
तपाईँहरूको पनि चटारो यही हो, या त नेता बन्ने, मन्त्री बन्ने, पद कसरी ओगट्ने भन्ने बाहेक काङ्ग्रेस पनि बीपी सिद्धान्तमा हिँड्न सकेन, देश विकासको लागि अगाडि बढ्न सकेन। सत्य त यही हो नि।
अब सत्य त्यसो त होइन। अब वास्तवमा केही गर्नको लागि कुनै न कुनै ठाउँमा नेतृत्व गर्नुपर्छ, नेतृत्वमा गएपछि केही गर्नुपर्छ, होइन? कुरा त्यही हो। तर जुन सोच परिवर्तन गर्नु पर्यो क्या, मुख्य कुरा। म नेतृत्वै गर्नको लागि राजनीति गरेको होइन र म नेतृत्वमा गएर मेरो चाहिँ विलासिताको जीवन बिताउनलाई म नेतृत्वमा आएको होइन। मैले नेतृत्व असहाय, पीडित, गरिब त्यो वर्गको नेतृत्व गर्छु। मलाई केही पनि चाहिँदैन। हाम्रो त्याग पुरुष जो गणेशमान सिंहले जीवनकालमा के चाहिँ प्राप्ति गर्नुभयो र, तर उहाँको नेतृत्वमा 46को चाहिँ यति ठुलो परिवर्तन ल्याउनु भयो र आज त्यही परिवर्तनलाई जोगाइराख्न मुस्किल छ। अब त्याग भाव हुनु पर्यो। यहाँ भन्नु खोजेको कुरा यही हो, त्याग्न पनि सक्नु पर्यो। यहाँ कतिपय नेताहरूसँग सत्तामा जाने हतार, मन्त्री पद पाए पुग्यो, सिद्धान्त के हो, दृष्टिकोण के हो, स्पष्ट धारणा केही छैन। कुनै जो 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 जे जे पार्टी भनेको छ हेर्नुहोस्, होइन, जतिसुकै गाली गर्नु, तपाईँ एक थान दुई थान मन्त्री दिनुहोस्, तिनीहरू ती विलप भइहाल्छन्, होइन? तर हाम्रो पार्टी भनेको नेपाली काङ्ग्रेस यी सबै पार्टीहरूको वास्तवमा भन्ने हो भने अभिभावक पार्टी हो। सबै पार्टी डगमगाउँछन्, सबै पार्टी विचलित हुन्छ, नेपाली काङ्ग्रेस हारेर पनि विचलित हुँदैन।
अब त्यसो भए अन्तिम प्रश्न यो तपाईँलाई, काङ्ग्रेसको महाधिवेशन माथि थुप्रै आशंकाहरू छन्, समयमा हुन्छ कि हुँदैन, निर्वाचन पछाडि हुन्छ कि निर्वाचन अगाडि अर्थात् एक वर्ष पछाडि चाहिँ काङ्ग्रेसको महाधिवेशन हुन्छ? ठ्याक्कै के हो यो?
यो यस्तो विधान छ, पार्टीको सिद्धान्त, विधान, विधि, पद्धति छ।
विधान त एक वर्ष पछाडि हुनुपर्छ,
कसैको कोही व्यक्तिको स्वार्थमा, कुनै समूहको स्वार्थमा विधानभन्दा बाहिर जानु हुँदैन, विधि पद्धतिभन्दा बाहिर जानु हुँदैन।
15औं महाधिवेशन रोकिँदैन।
15औं महाधिवेशन रोकिँदैन। यदि रोकिने हो भने नेपाली काङ्ग्रेसै चाहिँ नरहने परिस्थिति त्यो आउँदैन। नेतृत्व एउटा लोकतान्त्रिक प्रतिस्पर्धा र प्रजातान्त्रिक विधि पद्धतिद्वारा नेतृत्वमा चाहिँ बाजी लगाउन पाइयो। बाजी त कसले मार्नुहुन्छ त्यो हामीहरूको पनि धेरै थोर हात हुन्छ कसलाई बाजी माराउने भन्ने होइन। त्यो स्वमूल्याङ्कन चाहिँ यस्तामा गर्ने हुन्छ। सो अधिवेशनबाट महाधिवेशन प्रतिनिधि जब निर्वाचित भए मलाई मैले सोचे जति काम गर्न नपाउँदा म चिन्तित छु होइन।
त्यसो भए यसरी भन्छौँ, अन्तिममा चाहिँ नि 15औं महाधिवेशन विधि विधानअनुसार समयमै हुन्छ, काङ्ग्रेस
15औं महाधिवेशन कुनै पनि बहानामा रोकिँदैन।
रोकिँदैन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकबिन, आजको संवादमा सरकारले किन जनअपेक्षित रूपमा चाहिँ काम गर्न सकेन र जनतामा चाहिँ किन केन्द्रित हुन सकेन पार्टीले संवाद गऱ्यौँ। पक्कै जनतामा चाहिँ निहित भएर जनतालाई सर्वोपरि ठानेर देश विकासमा चाहिँ सरकार लाग्न सक्नुपर्छ। सरकार मात्रै होइन, पार्टीहरू पनि एजेन्डा बोकेर चाहिँ निर्वाचनको एजेन्डामा छन्, जनताका समस्याको एजेन्डा हुनुपर्थ्यो हरेक पार्टीहरू। त्यो एजेन्डा बोकेर चाहिँ सरकार, पार्टी, नागरिक अगाडि बढ्नुपर्छ। भने आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।